यो कसरी सुकुम्बासी? ल यो पुल थर्के थर्के है, थर्के होइन, त्यो घर सुकुम्बासी घर भत्काउने त गाह्रो हुन्छ?
हो
हुँदैन नि। यो उहाँहरू सुकुम्बासी कोही पनि हुनुहुन्न यहाँ, सबहरू यो यहाँ छेउमा बस्ने दिदीको दुईवटा घर छ थाङकोटमा,
है।
छ नि, उसले जे जे गर्छ त्यो जे मन लाग्छ त्यो गर्छ, कसैले विरोध गरेर
तपाईँ आफ्नो घर भत्किँदा पनि बालेनको विरोध गर्नुहुन्न, राम्रै गरेको।
म गर्दैन। के म सुकुम्बासी हो, म सुकुम्बासी हो। म मेरो 3 पुस्ता म दिन्छु, मेरो नाता पानाती मलाई मेरो नाति जन्मेको मेरो पानाती पनि भइसक्यो, यहीँ बसेर।
यो भित्रको चाहिँ होइन होइन, तर मलाई यहाँ एरियाको प्रत्येक मान्छेहरू थाहा छ क्या, त्यही भएर यो भित्रको होइन। हामी बच्चा पढाउने यहाँ पारी बसेको हो, हामी बच्चा हो खास वास्तविक बरु हामी सुकुम्बासी भन्ने हिँड्नुपर्ने हो होइन। हामी त बच्चा पढाउनु पर्ने, दुईवटा बच्चा मेरो यहीँ विश्व निकेतनमा पढ्छ, त्यही बच्चा पढाउनु बसेको।
भनेको यो बस्ती जसरी सरकारले चाहिँ अहिले हतार गर्यो, बालेनले अलिकति हतार गरे भन्छन् यो बस्ती भत्काउनको लागि, आम जनता कसरी सोध्छन् यसलाई?
होइन होइन होइन, यो होइन सर, यो हतार गरेकै होइन, यो विकास गर्न खोज्नु भएको हो उहाँले। विकासलाई हामीले कसैले अवरोध गर्नु हुँदैन सर। विकासलाई त अलिकति विनाश त हुनु पऱ्यो नि पहिला होइन र? देशको विकास भोलि पर्सि हामी अरू देशमा गएर दोस्रो नागरिक हुँदा पनि यहीँ विकासमा हाम्रो छोराछोरीले भोलि गरेर खानु पायो भने हामी त पहिलो नागरिक आफ्नै देशको भयौँ नि सर, होइन र? भन्नु न, दोस्रो नागरिक हुनु पऱ्यो नि अरूको देशमा गएर दुःख गर्दा, दुःख गरेर पनि यहीँ खान पाउनु पऱ्यो क्या आफ्नो।
तर हतारमा गर्दाखेरि कतिपय बालबच्चा अशक्तहरूको चाहिँ अलिकति
होइन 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 सर, उहाँहरूलाई थाहा थियो मनोहरा थाहा पछाडि भत्काउँदाखेरि ल हाम्रो पनि आउँछ है पालो भन्ने बुझ्नु पर्थ्यो नि त उहाँहरूले।
अटेर गरे।
अटेर गरेको बिहानसम्म यो दिदी म आउँदाखेरि 6 बजीसम्म यहाँबाट सामान निकालेको छैन आज हेर्न आउँदाखेरि, त्यो अटेरी होइन सर।
ए अझै पनि राजनीतिक पावर लगाएर यो रोकिन्छ कि भन्ने थियो होला है।
उहाँहरूको त्यही छ। यहाँ त एकदम कस्तो भने यो फलानु पार्टीको फोन गर्ने, आज यतिजना मान्छे लिएर आइज है भन्ने, ल भन्ने, यो बाजे आफै जान्थे है।
हो
नानी म आज कार्यक्रममा जानु पऱ्यो, गाई दोइदिनु भन्थ्यो, म दोइदिन्थेँ गएर बुढापाकालाई के, ल आज फलानाको कार्यक्रम राप्रपाको कार्यक्रम छ आज जाउँ,
ए उहाँ आन्दोलनमा जाने, तपाईँ चाहिँ सहयोग गर्ने, त्यस्तो दिन पनि आयो।
सहयोग गरिदिनु मैले। त्यस्तो दिन अस्ति भर्खर छोडिदिएको मैले, अब यिनीहरू ढुङ्गी रहेछन् भनेर मैले छोडिदिएको।
यसपालि पनि फोन त धेरै घुमाए होला,
घुमाएको ए अहिले बिहान पनि घुमाइरहेको थिएँ, त्यो त्यहीँ सानोको झोला बोकेर बसिरहेको छु।
सुनेनन् कसैले यसपालि।
सुन्दैन सुन्दैन सर। अब यस्तो कुरा यस्तो त मलाई एकदम भगवान् प्रभावै हो उहाँको, एकदम भगवान् मान्छु उहाँ त मलाई यस्तो भगवान् लाग्छ नि।
किन अहिले चाहिँ कसरी परिवर्तन भयो यस्तो? भनेको बालेनको के प्रभाव छ यसमा?
यस्तो हुँदैछ, यति थियो नि यहाँ यस्तो थियो वर्षिनी डुबान,
वर्षेनी डुबान हुन्छ, सरकारले गरेन भन्छन्, कराछन् फेरि
सरकारले गरेन भन्छ, हेर्दैन भन्छ है। लुगा त मैले पनि पोहोर पनि कति ल्याएँ, तिरपाल त दुइटा मेरो पनि च्यातियो, त्यो गाईलाई ल्याएर ओढाइदिँदाखेरि आफैले ल्याएर ओढाइदिन्थेँ क्या, माया लाग्छ नि त, मान्छे हो, मानव हो, सेवा त गर्नुपर्छ भन्यो है। गइदियो गर्दै गर्दै अब त्यसरी ल दुई महिना दुईमा एक महिना पानीलाई बेच्यो है, दुधको दुध पानीको पानी त छुट्यो नि, धर्म र पाप त त्यहीँ छुट्यो नि। अहिले त्यो 40 लाख रुपियाँ अन्त लगाए भए हुन्थेन।
गरिबमा र सरकार पनि भनेर विरोध
म होइन होइन, गरिब मारा नि होइन, गरिबलाई त लगाएर खान दिनुहुन्छ नि, म पनि खाना दिन्छु लगाएर। गरिब हो भने गरिब हो भने आज म ल्याएर ल उहाँहरू को को खानु भएन, म एक बोरा चामल किनेर दिन्छु सर। मेरो सर एउटा टिचर हो,
यो जुन सरकारले व्यवस्थापनको बाटो छ होइन, कतिपय ठाउँमा समस्या भयो पनि भनिराखेका छन्, त्यसो भए व्यवस्थापनबाट पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ, सरकारले गरिराखेका छ भन्नुभएको छ।
सन्तुष्ट, म त सन्तुष्ट, म त सन्तुष्ट छु सर। म अहिले यहाँ कोही सुकुम्बासी दिदीहरू आज हुनुहुन्छ भने उहाँलाई एक बोरा चामल किनेर म यहीँ ट्याक्सी ल्याएर पकाएर खाना दिन पनि सक्छु, दुःख पाउनु भएको छ भने उहाँहरूले, किनभने हाम्रो पनि एउटा टिचर हो, सरकार टिचर हो, खाना त पुग्छ नि सर, खाना दिन उहाँहरूलाई पनि सक्छु म। आज एक बोरा दुई बोरा चामल किनेर पनि दिन सक्छु म।
भनेको जनताले पनि यो हातमा हात साथमा साथ अगाडि बढेका छन् भनौँ न।
ओ बढेको छ, बढेको छ सर, यो त एकदम विकास हो, यसलाई त हामी त खुसी छौँ सर।
अब एउटा प्रश्न चाहिँ दिदी, जुन काठमाडौँ लगायत देशैभरि जुन सुकुम्बासी धेरै हुनुहुन्छ होइन, मेनली चाहिँ जुन काठमाडौँ अव्यवस्थित तरिकाले धेरै ठाउँ बस्ने महँगो महँगो जग्गा, यो चाहिँ एउटा इतिहासै हुने भएन है।
सुकुम
हाम्रा छोरा नातिले त एक जमानामा चाहिँ यहाँ धेरै सुकुम्बासी बस्थे अरे होइन, त्यस्तो पनि हुने भयो नि त अब त।
इतिहास चाहिँ हुने भयो सर होइन। अब कस्तो भने यहाँ त उहाँहरूले त कस्तो भने एउटाले ल फलाना ठाउँमा जग्गा खाली छ जाऊँ, आफ्नो गाउँको खेतीपाती किन बन्द गर्ने सर भन्नु त। कुखुरा पाल्ने, बाख्रा पाल्ने, भैँसी पाल्ने, दुध बेच्ने, छोराछोरीलाई रोजगारी दिन पठाउने, यो त राजधानी हो नि काठमाडौँको मुटु हो नि त यो त। नेपालको राजधानी कहाँ भने काठमाडौँ त हामीले अहिलेसम्म भन्दैछौँ नि। त्यस्तो ठाउँमा ल्याएर यस्तो यस्तो अव्यवस्थित हो नि त, यो त व्यवस्थित होइन नि त। यसलाई त्यस भएर यो एकदम राम्रो, हामीलाई त खुसी लागिरहेको छ सर।
अहिले सुकुम्बासीहरूले चाहिँ के भनिरहेका छन्, हामीलाई काठमाडौँमै व्यवस्थापन गर्नु पर्यो भनिरहेका छन्। यसलाई
आफ्नो आफ्नो ठाउँमा हो सर, आफ्नो ठाउँमा जाने, बाँझो नराख्ने, खेतबारी बाँझो नराख्ने, आफ्नो घरमा जाने हो, पठाउनुपर्छ, काम गर्नुपर्छ।
यदि पहिलाको आफ्नो गृह जिल्लामै पठाउनुपर्छ, उहाँहरूले त तर काठमाडौँमै चाहियो भन्नुभएको छ।
चाहिँदैन, किन चाहिने काठमाडौँ? यो त एकदम पर्यटन स्थल हो होइन, घुम्न आउने विदेशीहरू घुम्ने हो, आउने हो, हामी पनि छोराछोरी रोजगारीको लागि पठाउने हो, शिक्षा दिनलाई पठाउने हो। अनि यहाँ त यस्तो हो कि सर, त्यो त गाउँमा जाने, गाई पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने, जे पाल्ने उहीँ गर्ने के। बुढाबुढीले आफ्नो सक्छ नि सर, दुईवटा कुखुरा चारवटा कुखुरा पाल्न त सकिन्छ नि
धेरैको रोजगारी गुम्ने भयो भन्ने कुराहरू पनि छन्।
होइन। रोजगारी दिनेलाई त दिनुहुन्छ नि त सरले,
बालेनले उहाँहरूको एक किसिमले उद्धार पनि गरे भन्ने पनि छ कि कसरी भने एउटा बच्चा जन्मिँदै गर्दाखेरि यहाँ सुकुम्बासी भएर जन्मिनु पर्थ्यो, त्यो प्रथा त्यो एउटा
उद्धार पनि हो सर।